पालिकाका जनप्रतिनिधिज्यूहरू, डिएसपी साहबहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यू लगायतका मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू, सर्वप्रथम म यो प्रदेश प्रहरी कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नेपाल टक्राउन चाहन्छु। सर्वप्रथम म यो एकदम सुन्दर भवनको निर्माण सम्पन्न गराएर यस कार्यक्रममा यो प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर यस भवनको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा यस निर्माण समिति, इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत यस पथरी र यस एरियाका सम्पूर्ण जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो भवन निर्माणको प्रतिवेदन सुन्न पाएँ, त्यो सुन्दा बडो गजब लाग्यो मलाई। 18 लाख लगभग योगदान र अन्य स्थानीय स्रोत साधन र स्थानीय स्रोत परिचालनबाट यो भवन बनेको भन्दाखेरि मलाई गजब लाग्यो। भवनको अवलोकन पनि अवसर गर्न पाइयो, गर्ने अवसर पनि प्राप्त भयो। वास्तवमा यो चाहिँ यसले चाहिँ वास्तवमा राज्यको एउटा हाम्रो सिस्टम छ, हाम्रो एउटा ऐन छ, यो सार्वजनिक खरिद ऐन भन्ने छ। त्यो प्रक्रिया हेर्दाखेरि त मलाई त त्यसले यो भवनले गिज्याइराखेको महसुस भएको छ। हामीले प्रहरी चौकी भवनहरू बनाउनु पर्ने भयो। कुनै पनि प्रहरी चौकी निर्माण गर्नलाई एउटा चौकीको बेसिक मापदण्डको लागि एउटा सानो कोठा, एउटा इन्चार्ज कोठा, यसो सानो के अरे अफिस कोठा, यसो दुईटा सानो कस्टडी रुम, चौकीहरूमा त धेरै ठुलो पनि चाहिँदैन, एकछिन होल्ड गर्नलाई मात्रै हो। एउटा कस्टडी रुम, एउटा भान्सा र टोयलेट बाथरुम र एउटा सुत्ने एउटा ब्यारेक कोठा भनेर 4-5वटा कोठाको चाहिँ लगभग योभन्दा अरू यो यसमा दुईवटा कोठा थपे पुग्ने खालको भनौँ न होइन, र भान्सा त्यति भवन बनाउनु पऱ्यो भने एकदम मिनिमम कस्टमा इस्टिमेट गऱ्यौँ, स्थानीय दर रेटलाई समेटेर गऱ्यौँ भने 1.5 करोडभन्दा तल कुनै हालतमा बन्नै सक्दैन रहेछ क्या, त्यो इस्टिमेटै बन्दैन रहेछ, कार्यक्रमै बन्दैन रहेछ। अनि त्यो 1.5 करोड हाम्रो त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत त्यो 1.5 करोड एकदम कम है, मैले 1.5 करोड चाहिँ एकदमै अत्यन्तै तल घटाउँदाखेरि त्यतिमा बन्छ र त्यसमा ठेक्का लगायो भने कति बिलो जाने हो। अब त्यस पछाडि प्रतिस्पर्धा हुने भयो, ठेक्का कर भयो, भ्याट भयो लगायत गर्दा गर्दाखेरि त फेरि कतिको त्यो 1.5 करोडको बजेट बन्ने क्रम चाहिँ त्यस्तै हुन्छ। ल त्यो सरसरी हेर्दाखेरि चाहिँ अनि हामीले कुरा पनि उठाएको थियौँ कि यो सेना प्रहरीहरूको त अलिकति आफ्नै जनशक्ति छ, प्राविधिक जनशक्ति छ, इन्जिनियर छन्, मिस्त्री छन्, प्लम्बर छन्, इलेक्ट्रिसियन छन्, हामीलाई दिन्न, हामीलाई चाहिँ अमानतमा बनाउनु दिन्न, हामी त्यो यो 50 लाखमा योभन्दा ठुलो घर बनाइदिन्छौँ भनेर भन्थेँ। मैले अब लगभग 50 लाखको कुरा आएको थिएँ, 50 लाखमा त एकदम राम्रै चौकी बन्ने रहेछ भन्ने लाग्यो क्या मलाई यो भवन बनेको देख्दाखेरि। र यही कुरालाई मनन गरेर है, यही कुरालाई मनन गरेर जस्तो प्रदेश सरकारले यो नेपाल प्रहरीका केही चौकीहरू केही ठाउँहरूमा भवन निर्माण गर्नेको लागि केही निश्चित रकमहरू छुट्याएको छ यो यसपटक पनि। र यसपटक पनि त्यसो गर्दा ल यो तपाईँहरू कहाँ कहाँको लागि भनेर प्रहरीलाई पैसा दिने भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो मलाई। र मैले के भनेको थिएँ भने आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूसँगै मेरो के कुरा भएको थियो भनेदेखि होइन, त्यो प्रहरी चौकी भवन यहाँ फलाना ठाउँ बरु तोकेरै यो फलाना ठाउँको चौकी भवन निर्माण गर्ने हे भनेर पालिकामा पठाइदिनुहोस्, पैसा सम्बन्धित पालिकामा पठाइदिनुहोस्, पालिकाले त्यसको निर्माण समिति बनाउँछ, त्यो हाम्रो प्रहरी पनि सहभागी रहन्छ, पालिकाको तर्फबाट के हुने केही योगदान पनि हुन्छ र त्यसरी बन्यो भने 50 लाख रुपियाँमा राम्रै चौकी बन्छ। अब हामी कहाँ बनाएर हामीले प्रक्रियागत रूपले आफ्नै यो के अरे टेन्डर प्रक्रियामा गएर गऱ्यो भने 50 लाखमा त एउटा यसो टोइलेटको मात्रै टेन्डर गर्नु मिल्ने हुँदो रहेछ कि। त्यसकारण मलाई लाग्छ सम्भवतः अब केही एउटा कमसेकम एउटा मात्रै भए नि, अर्थात् दुईटा भए पनि तपाईँहरूकै पालिकामा नि पर्न सक्ने सम्भावना छ। र त्यो भयो भनेदेखि मेरो अनुरोध होइन, वास्तवमा यहाँहरूले उदाहरणीय काम गरेर देखाउनु भएको छ र त्यो थप उदाहरणीय काम गर्ने अवसर यहाँहरूलाई प्राप्त होस् भन्ने मेरो कामना पनि छ। र त्यसले प्रहरी त आत्मनिर्भर बन्छ बन्छ, अब यसले यो समग्र एरियाको शान्ति सुरक्षाको स्थितिमा पनि सुधार ल्याउँछ भन्ने अपेक्षा गरेको छु। र मैले अब यहाँ यो यति सुन्दर भवन स्थानीय जनताको वास्तवमा कर, स्थानीय जनताको घाँस काटिएर हाम्रो लागि बन्या छ। र यो चाहिँ खालि प्रहरीले ऐसा आराम गरोस्, आनन्दले सुत्न पाओस् भन्ने मात्रै कुरो छैन। यसमा स्थानीय पालिकाहरू, स्थानीय जनताको अपेक्षा पनि हुन्छ र त्यो अपेक्षामा चाहिँ कसरी खरो उत्रिने भन्ने चिन्ता चाहिँ यहाँको प्रहरीले लिनुपर्छ। र यसले यो भवनभित्र जसरी आरामसाथ बस्न सकिन्छ, आराम गर्न सकिन्छ, तर त्यो जनताको अपेक्षाले त्योभन्दा बढी थिचिनुपर्छ कि हामी, अनि मात्रै हामीले चाहिँ जनताको अपेक्षामा खरो उत्रिन सक्छौँ। र मलाई आशा छ यो जनताको अपेक्षालाई पूर्ति गर्नेतर्फ यहाँको इन्चार्ज लगायत सबै कर्मचारीहरू लागि पर्नुहुनेछ। अब यो प्रहरी, अब यो सँगसँगै अघि यहाँ भवनको कुरा उठ्यो। यो भवन अब के अरे उर्लाबारीमा विशाल भवन बनिएको छ, बेलबारीमा विशाल भवन बनिएको छ, तर यहाँको भवन अब यहाँ अलिकति टेक्निकल समस्या हो। यो कुरा मैले पहिला पनि भनेको थिएँ। यो वास्तवमा यो जग्गा चाहिँ नेपाल प्रहरीको नाममा नभएको कारणले यो टेक्निकल्ली भन्दो रहेछ। अब त्यो नेपाल प्रहरीको आफ्नै नाममा धनी पूर्जा नभएको कारणले गर्दाखेरि यो भवनमा सरकारी बजेट विनियोजन भएको छैन, हुन सकेको अवस्था छैन। अब यसको प्रक्रियाहरू छन्, त्यो यहाँहरू सबैलाई थाहा छ भन्ने लाग्छ मलाई। र क्रमशः अब छिटै कुनै न कुनै एउटा निकास खोजेर के सबै यो बाधा अड्काउ फुकाउने पनि अवस्था हुनु पर्यो भन्छु म चाहिँ। त्यसरी फुकाएर भए पनि यहाँ पनि बन्न अति आवश्यक छ भन्ने कुरो चाहिँ तपाईँ हामी सबैले महसुस गरेकै विषय हो। अब यहाँको स्थानीय समस्याहरूको बारेमा यहाँहरूले भन्नुभयो जस्तो हाम्रो पनि बाहिरबाट अर्कल गर्दाखेरि लागु औषध दुर्व्यसनीहरूको अत्यधिक समस्या भएको एरिया मध्येमा मानिन्छ यो पनि।
इप्रगा इप्रगा। अँ भाइ, म इप्रगामा छु।
हुन त यो लागु औषध दुर्व्यसनको समस्या यहाँ मात्रै होइन, यो सिँगै प्रदेश इभन पहाडी एरियामा समेत समस्या देखा पर्न थालेको छ। यो प्रदेश मात्रै होइन, देशैभरि मात्रै नभएर विश्वभरि यो लागु औषधको समस्या छ। यो लागु औषध दुर्व्यसनी ओसार पसार, दुर्व्यसनी भएपछि ओसार पसार कारोबार हुने भयो र यो न्यूनीकरण गर्नु पर्यो भनेर युएन लागिरहेछ, संसार लागिरहेछ, देश लागिरहेछ, सरकार लागिरहेछ, तर उल्टो प्रचार भए जस्तो भइरहेको अवस्था देखिन्छ। अब यसको के हो त, यसको निराकरण के हो त, स्थायी समाधान भन्ने कुरो ठ्याक्कै यही होला भनेर भन्न सकिने अवस्था चाहिँ छैन। किन मान्छे दुर्व्यसनी बन्छ त, किन चाहिँ दुर्व्यसन गर्छ त मान्छेले भन्ने कुरा ठ्याक्कै यही कारण हो भन्न सकिने अवस्था छैन। तर मलाई चाहिँ एउटा के विश्वास छ भनेदेखि योबाट मुक्त हुन चाहिँ सकिन्छ, यो समाज, हाम्रो समाजलाई मुक्त गर्न सकिन्छ भन्ने लाग्छ। तर कसरी गर्ने त भन्ने अभियानमा हामीले एउटा अभियान पनि चलाएका छौँ। एउटा के अरे विभिन्न अभियानहरू छन्, थुप्रै छन् लागु औषधसँग सम्बन्धित अभियानहरू। त्योमध्ये हामीले एउटा दुर्व्यसन विरुद्ध आमाहरू भनेर एउटा अभियान चलाएका छौँ। त्यो कार्यक्रमहरू यहाँ पनि काहीँ न काहीँ कुनै रूपमा सञ्चालन भएको होला मेरो विचारमा। र मेरो चाहिँ त्यसमा मेरो सोच हो त्यो वास्तवमा मैले के सोचेँ भनेदेखि बच्चाहरूको, आफ्ना सन्तानहरूको स्वास्थ्यको बारेमा, भविष्यको बारेमा सबैभन्दा धेरै चिन्ता आमाहरूलाई हुन्छ। र बच्चाहरूको आनी बानी, रहन सहन, उसले चाहिँ के परिवर्तन आयो अर्थात् के कन्टिन्यू छ, सबैको भन्दा बढी त्यो पनि आमालाई नै थाहा हुन्छ। त्यसकारण यदि त्यस्तो बच्चाहरूमा केही यस्ता यस्ता आनी बानीहरू, यो व्यवहारहरूमा चाहिँ परिवर्तन आयो भने बच्चा चाहिँ के अरे लागु औषध दुर्व्यसन सुरु गरे हुनसक्छ है भन्ने कुरोको जानकारी लिने र त्यस पछाडि थप के गर्ने त, थप उपचार के गर्ने त, सेयरिङ गर्ने कि लुकाएर राख्ने कि प्रहरीमा जाने कि सुधार गृह लाने कि भन्ने कुराहरू के हुन् त भन्ने विषयमा हामीले एउटा कार्यक्रम चलाइरहेका छौँ र विभिन्न ठाउँहरूमा भइरहेको पनि होला भन्ने अपेक्षा गरेका छु। र त्यसको मेन उद्देश्य, त्यसको मुख्य कुरो चाहिँ के हो भनेदेखि आमाहरू भनेको घर हो र प्रत्येक घर यदि हामीले हाम्रो घर मात्रै जोगाउन सकौँ है, ल म मेरो घर जोगाउँछु, अरूको चिन्तै नलिउँ, आफ्नो आफ्नो घर त जोगाउँ न।
मेरो घरमा कमसेकम दुर्व्यसन मुक्त घर बनाउँछु भनेर यहाँ हामी देशको कुरा गर्छौँ, विश्वको कुरा गर्छौँ, ठुल्ठुलो कुरा गर्ने चाहिँ छौँ हामी। भाषण गर्छौँ क्या, ठुल्ठुलो कुरा गर्छौँ, बाहिर गएर म पनि त्यसै भन्छु, तर हामीले हाम्रै घर जोगाउन सकेका छौँ कि छैनौँ? त्यसकारण मेरो कुरो के भने आमाहरूलाई सक्रिय बनाएर, आमाहरूले सक्रिय भइदिनु भयो भने कमसेकम घर जोगिन्छ भन्ने हुन्छ। त्यसरी प्रत्येक घर जोगियो भने आखिरी हाम्रो समाज त दुर्व्यसन मुक्त त भयो नि। र त्यसको लागि हामीले चाहिँ दुईटै अब लागु औषधमा सुरुदेखि नै एउटा अभियान, एउटा चाहिँ डिमान्ड कन्ट्रोल गर्ने, माग घटाउने, अर्थात् यो जनचेतना फैलाएर हुन्छ कि पक्राउ गरेर हुन्छ कि कानुनी कारबाहीको दायरामा ल्याएर हुन्छ कि मान्छेहरूले चाहिँ लागु औषध कम युज गर्नुपर्छ है भन्ने भावना जगाउने कार्यक्रम छ भनेदेखि अर्को चाहिँ त्यहाँ सप्लाई कन्ट्रोल गर्ने क्या, बाहिरबाट।